ल साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो मेयर साहबले नुहाइदिने काम भइरहेछ लगातार। ल बाहिर निस्किनु, नुहाइसकेकोहरू बाहिर, ल नुहाइसक्नेहरू बाहिर निस्किनुहोस् है सबैजना।
हामी यतापट्टि लाउँछौँ। यसमा चाहिँ नठोकाउने फेरि सबै अलिकति यतापट्टि त्यहीँ बोक्नु न, बोकिदिनु न।
यता नुहाउनेलाई छोडिदिनु यहाँ।
समीर दाई, समीर दाई, समीर दाई। समीर, समीर अब। समीर दाई, ल ल ल ल।
सबैको गर्नुपर्छ, सबैलाई बोलाउनु।
किन अत्तालेको? सेलिब्रेसन नै तपाईँ थाहा छैन?
होइन, यो त
बिस्तारै सबैलाई बोलाउनु, सबैलाई ल्याउनुहोस्, बोलाउनुहोस्, बोलाउनुहोस्, त्यो त यार।
सबैलाई ल्याउनु, बोलाउनु त सबैजना, सबैजना हो, सबैजना आउनुहोस्, छोरा मान्छे।
उता सिकाइदिनु मिलाउनु थियो हामीलाई, बाटो मिलाउनु थियो हामी सधैँ छौँ।
माइक्रोफोन कहाँ छ बोल्ने?
ब्यागमा लगाइदिइरहेको छु, कहाँ झारिरहेको हौ?
ए होइन,
ब्यागमा
सबैसँग छ।
ब्यागमा लगाइदिनु छु हौ।
ल ओके।
मेयर हर्क साम्पाङले छोरा खानेपानी पार्टीको रूपमा छोरा मान्छे श्रमदातालाई चाहिँ नुहाइदिँदै हुनुहुन्छ।
नवीन सर पछाडि सबैलाई बोलाउँदा, बोलाउँदा सबैलाई भाइ पछाडिबाट बोलाउँदा। ए सरी। सबैजना आउनु,
सबैजना लाइन लागेर आउनु न।
लाइन लगाउनु।
काकी
पत्रकार पनि बाँकी छ, पत्रकार पनि सँगै आउनु।
नुहाउनु जति आउनु।
भयो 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 भयो।
मेयर हर्क साम्पाङले यो कोका खानेपानी भाग 2 जसरी यहाँ पक्वा खोलामा आएर चाहिँ आज शनिबारको दिन सेलिब्रेसन, भव्य सेलिब्रेसन सबै श्रमदाताहरूसँग मनाउनु भएको छ र सबै कोका खोलाको पवित्र पानीले सबै पुरुष श्रमदाताहरूलाई चाहिँ उहाँले आफैले नुहाइदिनु भएको थियो र अरू महिला श्रमदाताहरूले चाहिँ आफै नुहाउनुहोस् भनेर चाहिँ सेम्पूहरू यहाँ हस्तान्तरण गरेर गइसक्नु भएको छ। अब महिला श्रमदाताहरूले रमाइलो गर्दै हुनुहुन्छ।
पूर्वक भयो होइन। दोस्रो पनि तान्न हो र हामीले गरेको हो र जस्तो लाग्छ,
भनेपछि आफूलाई त्यस्तो लाग्छ हामीले गरेको हो र
ओ जस्तो लाग्छ क्या। किनभने यसमा चाहिँ एकदम अझै पनि म भन्छु, हाम्रो धरान उपमहानगरपालिकाको मेयर होइन, उहाँको महत्त्वपूर्ण योगदान छ। उहाँ नभए सम्भव थिएन क्या यो कुरा। उहाँमा एउटा के खाले एउटा अद्वितीय एउटा ऊर्जा छ क्या, जसले चाहिँ हामी सबैलाई तान्छ क्या।
ऊर्जा होइन छ भित्रै गएर तपाईँहरूलाई पनि ऊर्जा दिएको छ।
उहाँ बोल्ने बित्तिकै, उहाँले भनेको सुन्ने बित्तिकै, उहाँसँग दुई शब्द भेट्ने बित्तिकै गरौँ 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 लाग्ने क्या। ला म गइनँ भने त ला खत्तम पो भइसक्यो कि, मेरो देश सकिसक्यो कि टाइपको उयो आउँछ क्या, महसुस हुन्छ क्या।
हिजो आज त्यस्तो आफूलाई होइन महसुस हुन्छ भनौँ न।
उहाँ बोल्दा, उहाँले यो पानीको लागि काम गर्दा आफू पनि खटेर काम गरेको देख्दा होइन, मेयर जस्तो मान्छे होइन, अब हेर्नु न यत्रो लुइरे यत्रो होइन भइसक्यो होइन, खटेर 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 होइन, तर पनि अझै पनि यो ठाउँ, यो देश, यो मेरो देश, यो मेरो ठाउँ, हाम्रो धरान, हाम्रो नेपाल, यो यसरी गर्नुपर्छ, श्रम बिना हाम्रो जीवन सम्भव छैन भनेर हामीलाई एकदम घचघच्याइरहनुहुन्छ क्या।
हो बिचरा खिसक्यो
उहाँले यति घचघचाएर जाँदा मैले मेरो व्यक्तिगत स्वार्थको लागि मेरो घरकै बारी खने भने पनि दुई कुरा त मैले उब्जाउ गर्छु नि त, हाम्रै लागि भयो नि त।
हो
ज्ञानको कुरा र सिपको कुरा र ऊर्जाको कुराहरू गर्नुहुन्छ, त्यही ऊर्जाको कुराले नै आज यो पानी पनि सफल भयो क्या।
भनेपछि गर्दा हुँदो रहेछ है दाइ, देखायो
कस्तो प्रभाव पर्छ। म त यसको सबभन्दा धेर श्रेय त मेयरलाई नै दिन्छु, मेयर बिना सम्भव थिएन क्या, थिएन।
पक्कै पक्कै पक्कै। मेरो बिना त सम्भवै हुनेवाला होइन नि त यो त।
म त धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूलाई नै म मेन विशेष यो पानी आज आउनुको मेन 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 श्रेय चाहिँ उहाँलाई नै दिन्छु म। हामी जनताले त उहाँलाई हातेमालो गरेर साथ दियौँ होइन, हामी त ए भनेर सर्दिँदा पनि हुन्थ्यो नि त, तर उहाँ त सर्ने बाटो पनि थिएन क्या।
र पक्कै
उहाँले त्यसरी हामीलाई ऊर्जा गर्नुभएको थियो क्या।
पक्कै पनि एकदमै। र विशेष गरी अब मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद र विशेष गरी सैकी दादालाई धेरै धेरै धन्यवाद, किनकि सही दादा हुनुहुन्न भने त फेरि मेयरले मात्रै चाहेर हुन्न नि त।
सहयोगी दाता, सहयोगी दाता, सहयोगी दाता हामी भनेको चाहिँ त्यही मैले भनिनँ, मेयरले एउटा ऊर्जा, एउटा मेयरज्यूको बोलीले बोल्दाखेरि ए दिउ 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 लागेर उहाँबाट दिएको दिए हामीले गरेको गरे हो क्या, त्यो ऊर्जा क्या। अनि यसको सबभन्दा मलाई माफ गरिदिनु होला, तर यसको मेन श्रेय चाहिँ म हर्कराज साम्पाङज्यूलाई नै दिन्छु, मेयरज्यूलाई नै, किनभने उहाँको बोलीले हो क्या सहयोग पनि आएको र हामीलाई पनि काम गर्नु मन लागेको होइन।
धन्यवाद मेयर दाइ,
उहाँको काम, उहाँको लगन, उहाँको मेहनत, उहाँको गतिशीलताले हो होइन।
अब अरू अभियानहरूमा पनि साथ दिँदै जानुहुन्छ नि होइन?
म त अझै पनि भन्छु, हामी सचेत धराने समूह चाहिँ यहाँ हाम्रो धरानको विकासको लागि गरिने हरेक ठाउँमा हामी कहिले पनि पछाडि हट्दैनौँ, जहिले साथ दिन्छौँ। जहिले म मनोज बस्नेत, सचेत धराने समूह।
हजुरको नाम पनि भनिदिनु न।
धन्यवाद दाइ।
हुन्छ, धन्यवाद हजुरलाई।
र अहिले चाहिँ हाम्रो
बन्न छोडौँ अब। फेरि भनौँ ल, यहाँ एमाले कङ्ग्रेस माओवादी के भन्दै लडिन्छ नि, त्यसले गर्दा क्या यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति बन्न छोडौँ अब। सर्दो निशानेको त्रिवेणीमा हो ढुङ्गा बोक्नु माटो
म त भोलि मात्रै
बिरुवा।
कस्तो नम्बर?
कति सुत्नु
सालगिरीको नम्बर?
कति सुत्नु दिनै रातै,
यो मुखले भन्नु आउँदैन, मेसेज गरिदिन्छु नि म।
अब त उठौँ यो देशलाई विकास गर्न
को हो? सालगिरी मसँगै छ।
एकाकार जुटौँ।
के हो कसको पैसा? के भन्यो? पैसाको लागि भन्दैछ साडी ल्याइदिनु मलाई।
सर्दो खर्दो
कुन चाहिँ पैसा, कसको पैसा? साडी ल्याएको पैसा थिएन।
त्रिवेणीमा
म त नम्बर हालेर 1550
ढुङ्गा बोक्नु बिरुवा।
बुद्धि भद्रानीले।
हो। अब गीतमा नाचेको नाचेकै।
हाँसेकी बसेर, हाँसेकी बसेर रुखमा रुखोटा।